हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ यतिखेर। र तपाईँहरूको माझमा आज यतिखेर उपस्थित भएको छु विभिन्न लोकसेवाका सामग्रीहरू प्रस्तुत गर्ने क्रममा। आज पनि यतिखेर तपाईँहरूसँग रहेको छु म नेपाल विद्युत प्राधिकरणले खुल्ला प्रतियोगिता मार्फत चाहिँ स्थायी पदपूर्तिको भ्याकेन्सी खोलेको छ। यस सम्बन्धी विशेष जानकारीको लागि तपाईँको माझमा यतिखेर उपस्थित भएको छु। आज 2078 5 महिना 18 गतेको दिन नेपाल विद्युत प्राधिकरणले भ्याकेन्सी एनाउन्स गरिसकेको छ। यसमा चाहिँ अनलाइन एप्लिकेसनबाट आवेदन दिन सकिनेछ भनेर पनि उल्लेख गरिएको छ। साथीहरू, के कस्तो भ्याकेन्सीहरू आइसकेको छ र हामीले तपाईँले कस्तो भ्याकेन्सीहरूमा चाहिँ एप्लाई गर्न पाउँछौँ, कुन लेभलले कुन परीक्षामा चाहिँ सहभागी हुन पाइनेछ, कसले कस्तो तयारी गर्दा राम्रो हुनेछ, यो विषयमा जानकारी दिनेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, अधिकृत स्तरमा चाहिँ विज्ञापन रहेको छ। सहनिर्देशक भनेर तह 10मा प्रशासनमा चाहिँ खोलिएको छ। एकजना मात्र खोलिएको छ, खुला एकजना भनेर राखिएको छ भने जसमा चाहिँ स्नातकोत्तर उत्तीर्ण र सङ्गठित संस्थाको अधिकृत स्तरमा चाहिँ 5-7 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ। प्रबन्धक भनेर पनि विज्ञापन खोलिएको छ, जसमा तह 10 हो र खुला एकजना भनेर खोलिएको छ। जसमा चाहिँ इलेक्ट्रिकलमा चाहिँ समूहमा पर्दछ भने यो पनि इलेक्ट्रिकल वा इन्जिनियरिङमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरी 7 वर्षको कार्य अनुभव रहेको हुनुपर्छ। अनि त्यसै गरी उपप्रबन्धक भनेर पनि रहेको छ 9औँ तहमा प्राविधिकतर्फ चाहिँ यो पनि स्नातकोत्तर उत्तीर्ण गरी 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। त्यसै गरी रहेको छ यहाँनिर उपप्रबन्धक भनेर पनि फेरि गरिएको छ सिभिलतर्फ, जसमा फेरि स्नातकोत्तर उत्तीर्ण गरी 5 वर्षको कार्य अनुभव रहेको हुनुपर्दछ। यो त विशेष गरी अनुभव भएकाहरूलाई रह्यो। त्यसै गरी सहायक निर्देशक पनि प्रशासनमै 5 वर्षको कार्य अनुभव रहेकाले एप्लाई गर्न पाउनेछन्। त्यसै गरी चार्टर एकाउन्टेन्ट पनि लेखा अन्तर्गत रहेर त्यहाँ पनि 5 वर्षको कार्य अनुभव रहेको हुनुपर्नेछ। त्यसै गरी सहायक प्रबन्धक प्राविधिक इलेक्ट्रिकलमा पनि 5 वर्षको कार्य अनुभव माग गरिएको छ। त्यसै गरी सहायक प्रबन्धक सिभिलतर्फ पनि 5 वर्षकै कार्य अनुभव माग गरिएको छ। त्यसै गरी प्रशासकीय अधिकृतमा चाहिँ अब यहाँबाट चाहिँ हामीले विज्ञापनमा आवेदन दिन सक्छौँ। 7औँ तहको हो, प्रशासनमा रहेको छ, खुलामा 5 जना माग गरिएको छ। त्यसै गरी रहेको छ महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 गरी जम्मा जम्मी 8 जना माग गरिएको छ भने यसमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको उम्मेदवारले चाहिँ एप्लाई गर्न पाउनेछ र परीक्षामा सहभागी हुन पाउनेछ। यो प्रशासकीय अधिकृतको बारेमा भयो भने त्यसै गरी लेखा अधिकृत पनि माग गरिएको छ। यहाँनिर लेखा अधिकृत 7औँ तह प्रशासन लेखामा अन्तर्गत रहेर 8 जना माग गरिएको छ, खुलामा 4 जना, त्यसै गरी महिलामा 1 जना, त्यसै गरी आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना र दलितमा 1 जना गरेर माग गरिएको छ भने यसमा वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ। यहाँ चाहिँ तोकिएको छ साथीहरू, लेखा समूह अन्तर्गत भएको हुनाले यो जानकारी तपाईँहरूलाई रह्यो। त्यसै गरी समाजशास्त्री भनेर रहेको छ, प्रशासनमा 2 जनाको माग गरिएको छ, जस अन्तर्गत खुला 1 जना, महिला 1 जना रहेको छ, जसमा अन्तर्गत समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेकाले मात्र पाउनेछन्, यसमा चाहिँ भ्याकेन्सी दिन पाउनेछन्। यो जानकारी तपाईँहरूलाई रह्यो। त्यसै गरी अर्थशास्त्रीमा रहेको छ, प्रशासन अन्तर्गत रहेर खुलामा 1 जना माग गरिएको छ। अर्थशास्त्रमा स्नातकोत्तर तह उत्तीर्णले मात्र आवेदन दिन सक्नेछन् र यो यसरी चाहिँ प्रस्तुत गरिएको छ। अर्थशास्त्री भनेरै तोकिएर माग गरिएको छ। इन्जिनियरतर्फ रहेको छ प्राविधिक इलेक्ट्रिकल भनेर खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना गरेर जम्मा जम्मी 15 जनाको सङ्ख्यामा माग गरिएको छ। जसको लागि रहेको छ इलेक्ट्रिकल इन्जिनियरमा स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर शैक्षिक योग्यता माग गरिएको छ। साथीहरू, इन्जिनियरतर्फै लाग्दैछु यतिखेर र प्राविधिक फेरि मेकानिकलतर्फ माग गरिएको छ। पिछडिएको क्षेत्रबाट मात्र एकजना माग गरिएको छ, जसमा चाहिँ इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको छ भने पिछडिएको क्षेत्रका आवेदकहरूले मात्र चाहिँ यसमा चाहिँ आवेदन दिन पाउनेछन्। त्यसै गरी इन्जिनियरतर्फ नै माग गरिएको छ। खुल्लामा 3 जना, महिला 1 र आदिवासी जनजाति 1, मधेसी 1 गरी जम्माजम्मी 6 जना माग गरिएको छ सिभिल इन्जिनियरमा स्नातक तह उत्तीर्ण गरेकालाई। त्यसै गरी सर्वे अधिकृत भनेर माग गरिएको छ। खुल्लामा 1 जना, सर्वे वा जियोमेटिक्स इन्जिनियरमा चाहिँ स्नातक तह उत्तीर्ण गरेकोले मात्र पाउनेछ। त्यसै गरी जियोलोजिस्ट भनेर पनि मागेको छ, महिला मात्र मागेको छ। जियोलोजिस्टतर्फ एकजना जियोलोजी वा जियो फिजिक्समा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेकोले पाउनेछन् भन्ने कुरा जानकारी दिएको छ। वातावरणविदमा रहेको छ एकजना, आदिवासी जनजातितर्फ मात्र माग गरिएको छ। वातावरण वा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान प्राणी विज्ञानमा स्नातकोत्तर तह उत्तीर्ण गरेकोलाई यहाँनिर भ्याकेन्सीमा आवेदन दिन पाइनेछ। साथीहरू, अब भने तपाईँहरूलाई म लैजाँदैछु विशेष गरी अब भ्याकेन्सीमा दिन पाउने धेरै सङ्ख्यामा चाहिँ धेरै चाहिँ विद्यार्थीहरूले, धेरै साथीहरूले चाहिँ एप्लाई गर्न पाउने भ्याकेन्सीको बारेमा जानकारी गराउँदैछु। विशेष गरी +2 उत्तीर्ण, प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण विद्यार्थीहरूको लागि यो अवसर हुनसक्छ। र रहेको छ सेवा प्रशासनतर्फ उपसमापनी प्रशासन रहेको छ भने पाँचौँ तहको लागि पद मिटर रिडिङ सुपरभाइजरको लागि माग गरिएको छ। विभिन्न क्षेत्रबाट प्रादेशिक स्तरमा चाहिँ माग गरिएको छ। तपाईँहरूलाई जानकारी दिन चाहन्छु। विराटनगरमा 3 जना माग गरिएको छ, खुलातर्फ 2 जना, अपाङ्ग 1 जना गरेर 3 जना। त्यसै गरी जनकपुरमा माग गरिएको छ, खुलामा 2 जना, आदिवासी जनजातिमा 1 जना गरेर 3 जना माग गरिएको छ। त्यसै गरी काठमाडौँमा माग गरिएको छ, 3 जना खुला र 1 जना महिला गरेर 4 जना माग गरिएको छ। र पोखरामा माग गरिएको छ, 1 जना खुला र 1 जना आदिवासी गरेर जम्मा जम्मी 2 जना माग गरिएको छ। त्यसै गरी बुटोल क्षेत्रमा माग गरिएको छ, 1 जना खुला 1 जना महिला गरी 2 जना जम्मा जम्मी। अत्तरिया क्षेत्रमा 2 जना खुला माग गरिएको छ। त्यसै गरी रहेको छ सुर्खेतमा 1 जना खुला 1 जना आदिवासी जनजातितर्फ माग गरी जम्मा जम्मी 2 जना माग गरिएको छ, जसमा चाहिँ प्रवीणता प्रमाणपत्र तह अर्थात् कक्षा 12 चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। यो जानकारी तपाईँहरूका लागि रह्यो। त्यसै गरी रहेको छ साथीहरू, पद लेखापालतर्फै तह 5 मा नै लेखा समूह अन्तर्गत पनि विभिन्न प्रादेशिक क्षेत्र अनुसार चाहिँ विज्ञापन माग गरिएको छ, जसमा साथीहरूले बुझ्नुपर्ने हुन्छ यो माथिको प्रशासनतर्फ रहेको छ भने अब यो तलपट्टिको चाहिँ हामीलाई देखाइएको छ, यो चाहिँ लेखापालतर्फ भनेर देखाइएको छ। लेखापालमा चाहिँ माग गरिएको छ विराटनगरमा चाहिँ 3 जना खुला र 1 जना आदिवासी जम्मा जम्मी 4 जना माग गरिएको छ साथीहरू। त्यसै गरी जनकपुरमा माग गरिएको छ 1 जना खुला र 1 जना मधेसी गरी जम्मा जम्मी 2 जना माग गरिएको छ। त्यसै गरी काठमाडौँतर्फ माग गरिएको छ, काठमाडौँमा चाहिँ 3 जना खुला माग गर्दा महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना, त्यसै गरी जम्मा जम्मी माग गरिएको छ 6 जना माग गरिएको छ। त्यसै गरी साथीहरू पोखरातर्फ माग गरिएको छ 3 जना खुला र 1 जना महिला गरेर 4 जना माग गरिएको छ। त्यसै गरी बुटोलतर्फ 3 जना खुला 1 जना आदिवासी जनजाति 1 जना मधेसी गरेर 5 जना। अनि त्यसै गरी अत्तरियातर्फ 2 जना खुला 1 जना महिला गरेर 3 जना। अनि सुर्खेतमा रहेको छ, सुर्खेतको भ्याकेन्सीको कुरा गर्दाखेरि 1 जना खुला र 1 जना आदिवासी जनजाति गरेर 2 जना माग गरिएको छ। यसको लागि भने शैक्षिक योग्यता न्यूनतम रहनुपर्ने हुन्छ। वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र अथवा 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ। पद सहायक पद लेखापालको लागि पद लेखापाल पाँचौँ तहको लागि यो जानकारी तपाईँहरूको लागि रह्यो। त्यसै गरी अब सुपरभाइजर र तह 5 को लागि पनि माग गरिएको छ। विराटनगरबाट 8 जना, काठमाडौँबाट 4 जना, पोखराबाट 2 जना, त्यसै गरी बुटोलबाट 3 जना, अत्तरियाबाट 2 जना र सुर्खेतबाट 2 जना यसरी माग गरिएको छ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेर इलेक्ट्रिकल इन्जिनियरमा प्रवीणता पत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्राप्त प्रदान गरिएको सम्बन्धित विषयमा 3 सिप परीक्षण उत्तीर्ण। त्यसै गरी साथीहरू, सुपरभाइजरतर्फ पनि माग गरिएको छ। प्राविधिक मेकानिकलतर्फ तह 5 रहेको छ। यहाँबाट पनि काठमाडौँमा 2 जना, पोखरामा 3 जना र बुटोलमा 1 जना गरेर मागिएको छ जम्माजम्मी। त्यसै गरी फेरि पनि पद सुपरभाइजर तह 5 सेवा प्राविधिक सिभिल उपसमूह पनि सिभिल अन्तर्गत रहेर काठमाडौँमा 1 जना र अत्तरियाबाट 1 जना गरेर माग गरिएको छ। मिटर रिडरको लागि पनि यहाँ माग गरिएको छ। यो विज्ञापनमा पनि अधिकांश उम्मेदवारले आवेदन दिन सक्नेछन्। पद सिनियर मिटर रिडर तह 4 को लागि रहेको छ। सेवा प्रशासनतर्फ विराटनगरबाट 6 जना, जनकपुरबाट 3 जना, त्यसै गरी पोखराबाट 5 जना, बुटोलबाट 2 जना, सुर्खेतबाट 1 जना गरेर माग गरिएको छ। यसको लागि चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा 10+2 तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी सहायक लेखापालको लागि पनि माग गरिएको छ साथीहरू। विराटनगरबाट 7 जना, जनकपुरबाट 4 जना, काठमाडौँबाट 4 जना, पोखराबाट 5 जना, बुटोलबाट 5 जना, अत्तरियाबाट 3 जना, सुर्खेतबाट 3 जना गरेर माग गरिएको छ। यसमा चाहिँ वाणिज्य वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी फोरमेन अन्तर्गत रहेर पनि माग गरिएको छ। अलि ठुलो सङ्ख्यामा माग गरिएको छ। फोरमेनको सङ्ख्या चाहिँ तह 4 मा रहेको छ। विराटनगरमा 25 जना, जनकपुरमा 5 जना, काठमाडौँमा 8 जना, पोखरामा 14 जना, बुटोलमा 5 जना, अत्तरियामा 5 जना, त्यसै गरी सुर्खेतमा 3 जना गरेर माग गरिएको छ। यसको अनुभवको कुरा अथवा शैक्षिक योग्यताको कुरा गर्दा इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीण प्रमाणपत्र तह उत्तीर्ण अथवा चाहिँ डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर माग गरिएको छ फोरम्यानको लागि। त्यसै गरी फोरम्यानकै लागि सेवा प्राविधिक र समूह मेकानिकलतर्फ पनि माग गरिएको छ। विराटनगरमा 1 जना, काठमाडौँमा 4 जना, पोखरामा 4 जना, बुटवलमा 1 जना, अत्तरियामा 1 जना गरेर माग गरिएको छ। त्यसै गरी उपसमूह सिभिलतर्फ काठमाडौँमा 1 जना र पोखरामा 1 जना गरेर माग गरिएको छ। यो तपाईँहरूको लागि रह्यो साथीहरू। र तह 3 अन्तर्गत पनि मागिएको छ। यो भ्याकेन्सी पनि हेर्नुहोला, इलेक्ट्रिसियनको लागि ठुलो सङ्ख्यामा माग गरिएको छ। विशेष गरी इलेक्ट्रिसियनमा चाहिँ माग गरिएको छ र प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ ग्रेडलाई उत्तीर्ण चाहिँ साथीहरूलाई एकदमै ठुलो अवसर हुनसक्छ, जसले प्राविधिक विषयतर्फ चाहिँ उत्तीर्ण गर्नुभएको छ। एसएलसी नै उत्तीर्ण गरेको साथीहरूलाई पनि पद इलेक्ट्रिसियन सेवा तह 3 अन्तर्गत चाहिँ माग गरिएको छ। त्यसै गरी जुनियर मिस्त्रीतर्फ पनि माग गरिएको छ साथीहरू। जुनियर मिस्त्री प्राविधिकतर्फ नै रहेको छ, यो पनि सेवा प्राविधिक। यसरी भ्याकेन्सीहरू ठुलो मात्रामा नेपाल विद्युत प्राधिकरणले खोलेको छ र तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यसमा चाहिँ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता रहनेछ भने विज्ञापन पदहरूको चाहिँ पाठ्यक्रम चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी परीक्षा दस्तुरको कुराकानी गर्नुपर्दा तह 10 को लागि 2009 को लागि 1600, तह 8 को लागि 1400, तह 7 को लागि 1200। त्यसै गरी एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप 500 र 7 को समूहको लागि 400 थप तिर्नुपर्नेछ। त्यसै गरी तह 5 को लागि 800 रुपियाँ, तह 4 को लागि 700 रुपियाँ, तह 3 को लागि 600 लाग्नेछ भने एउटै उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा 5 को लागि चाहिँ 300 थप एक्स्ट्रा, 4 र 3 को लागि 200 थप लाग्नेछ। परीक्षा दस्तुर भने अलिकति बढी नै रहेको छ साथीहरू, तर भ्याकेन्सी राम्रो भएकाले तपाईँहरूले तयारी पनि गर्न सक्नुहुनेछ। उमेरको हकबन्दीको कुरा गर्दा तह 7 को लागि 21 वर्ष पुरा भई 35 ननागेको हुनुपर्नेछ पुरुषको हकमा तथा महिला तथा अपाङ्गको हकमा 40 वर्षको दिएको छ भने तह 8 वा सोभन्दा माथिको पदको लागि 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। त्यसै गरी तह 3, 4, 5 को लागि 18 देखि 35 वर्ष पुरुषको हकमा भने महिला तथा अपाङ्गता भएको हकमा भने 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर राखिएको छ भने प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीको हकमा कुनै उमेरको हकबन्दी लाग्ने छैन भनेर पनि राखिएको छ। यो तपाईहरुलाई जानकारी भयो साथीहरू। विशेष गरी तपाईहरुले दरखास्त दिने अन्तिम मिति कुराकानी गर्नुपर्दा 2078 6 महिना 7 गते अन्तिम मिति रहेको छ। आजबाट 2078 5 महिना 18 गतेबाट 78 6 महिना 7 गते अर्थात् असोज 7 गतेसम्म तपाईहरुले सिङ्गल दस्तुरमा दिनुपर्नेछ भने दोब्बर दस्तुर लाग्नेछ 6 महिना 16 गतेसम्म। यो तपाईहरुलाई रह्यो। सेवा शर्त कुराकानी गर्नुपर्दा साथीहरू स्थायी पदपूर्ति रहेको र नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनियमावली 2075 बमोजिम हुनेछ भनेर राखिएको छ। काम गर्नुपर्ने स्थानको कुराकानी गर्नुपर्दा अधिकृत स्तरको पदको लागि नेपाल राज्यभर हुनेछ भने विभिन्न प्रादेशिक कार्यालयहरूमा त्यसपछि सरुवा पनि गर्न सकिनेछ भनेर पनि उल्लेख गरिएको छ। साथीहरू तपाईहरुको लागि यो भयो। त्यसै गरी परीक्षणकाल त तपाईहरुलाई थाहा छँदैछ, 1 वर्ष पुरुषको लागि रहनेछ भने महिलाहरूको लागि 6 महिना मात्र रहनेछ। यो तपाईहरुलाई जानकारी गराएँ साथीहरू। त्यसै गरी रहेको छ तपाईहरुले आफ्नो भ्याकेन्सी दिँदाखेरिको लागि तपाईहरुले प्रमाणपत्रहरू पनि पेश गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई जानकारीको लागि यहाँ तपाईहरुलाई दिइएको छ अनलाइन प्रणालीबाट आवेदन कसरी दिने भर्ने तरिका पनि उल्लेख गरिएको छ। साथीहरू तपाईहरुले यो अध्ययन गर्नुहोला र यसपछि तपाईहरुले चाहिँ अनलाइनबाट नै आफ्नो दरखास्त फार्म दिन सक्नुहुनेछ। यो जानकारी तपाईहरुलाई राख्दै अब भने हामी यस विषयवस्तुबाट छुटिने क्रममा रहेका छौँ। साथीहरू ठुलो मात्रामा विज्ञापन तपाईहरुलाई आएको छ, यतिखेर तयारी गर्नुहोला। विशेष गरी +2 उत्तीर्ण साथीहरू र प्रशासनतर्फ सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँनिर विज्ञापनको माग गरिएको छ। लेखापाल अन्तर्गतदेखि लिएर सबै साथीहरूलाई तयारी गर्नुहोला भन्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट म तपाईहरुमाझ आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।